खैरो हिरोइन सहित चन्द्रागिरी विमानस्थलबाट युवती पक्राउ। भरतपुर स्थित चन्द्रागिरी विमानस्थलबाट यति एयरलाइन्सको उडान नम्बर 92 6बाट काठमाडौँ जान लागेको हुम्लाको जिल्ला खर्तुपनाथ गाउँपालिका 2 की 26 वर्षीया रोशनी बुढा लागु औषध खैरो हिरोइन सहित पक्राउ परेकी छन्। भारतको कलकत्ता स्थित जापानिज रेस्टुरेन्टमा विगत 2 वर्षदेखि वेटरका रूपमा कार्यरत उनलाई विमानस्थल सुरक्षा गार्डमा खटिएको प्रहरी टोलीले सोमबार अपराह्न 5:35 बजेतिर जाँच गर्दा सुरुवालको दुवै गोजीमा 144 ग्राम 400 मिलिग्राम खैरो हिरोइन लुकाएर राखेको अवस्थामा बरामद भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले बताउनु भएको छ। हाल उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान भइरहेको र उनको बयानका आधारमा लागु औषध कारोबारको गिरोहमा संलग्न थप 2 जना व्यक्तिलाई काठमाडौँमा पक्राउ गरिएको उनले जानकारी दिनुभएको छ। काठमाडौँ स्थित लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी गाउँपालिका 6 का 30 वर्षीय सन्तोष बज्राय र रामेछाप जिल्ला दोरम्बा गाउँपालिका 5 का 21 वर्षीय थोर्मस तामाङलाई सोही कारोबारमा संलग्न रहेको अभियोगमा पक्राउ गरेको जनाएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।